हेलो एभ्रिवान, आजको भिडियोमा हामी सेनिटरी इन्जिनियरिङको युनिट 2 क्वालिटी अफ वेस्ट वाटरबाट चाहिँ इक्जाममा सोध्ने प्रोब्लमहरू सोल्भ गर्न गइरहेका छौँ। यो च्याप्टरबाट चाहिँ तपाईँलाई 15 मार्क्सको सोध्छ है, दुईवटा क्वेसन सोध्छ, एउटा चाहिँ प्रोब्लम सोध्छ। र प्रोब्लम सोद्धाखेरि जहिले पनि जेनरली यसो ओल्ड क्वेसन हेर्नुभयो भने एउटा क्वेसन चाहिँ अरूमा सोध्छ क्या, दुईवटा न्युमेरिकल सोध्छ, एउटा चाहिँ अरूमा सोध्छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यही चाहिँ तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है त। यसको बिओडीको न्युमेरिकल हो, एकदमै सजिलो हुन्छ हुन चाहिँ है, तर कन्सेप्ट बुझ्नु भएन भने चाहिँ अलिकति गाह्रो हुन्छ। हामी कन्सेप्ट वाइज जान्छौँ है त। यसको लागि तपाईँले फर्मुला याद गर्नुपर्ने हुन्छ, लगभग 3-4वटा जति फर्मुला छ। यो डेरिभेसन अफ बिओडीबाट आएको हाम्रो फर्मुला छ है त। यो फर्मुलाहरू चाहिँ तपाईँले याद गर्नुभयो भने हामीलाई सोल्भ गर्न सजिलो हुन्छ। एउटा अहिले काम लाग्ने फर्मुला भनेको एउटा यो बिओडी टी भन्छौँ, वाइटी भनेको बिओडी एक्जर्टेड, कति बिओडी चाहिँ त्यसले खपत गर्यो भन्ने एउटा यो फर्मुला छ। यो कहिलेकाहीँ यो पनि काम लाग्न सक्छ होइन, बिओडी रिमेनिङको फर्मुला हो। यो फर्मुला एउटा याद गर्नु पऱ्यो, अनि एउटा यो फर्मुला हेर्नु पऱ्यो है त। यो चाहिँ तपाईँले टिप्नु होला अनि सजिलो हुन्छ क्या सोल्भ गर्दाखेरि है। अनि एउटा यो फर्मुला है, डिअक्सिजनेसन कन्सटेन्ट भन्छौँ, यो फर्मुला चाहिँ याद गर्नु पऱ्यो है त। बिओडीको न्युमेरिकल लगभग लगभग तपाईँलाई सबै च्याप्टरमा बिओडी रिलेटेड न्युमेरिकल नै हुन्छ क्या, त्यही भएर कहिलेकाहीँ झुक्किन्छ कुन च्याप्टरको हो भन्ने कुरा चाहिँ। प्रत्येक न्युमेरिकलमा हेर्नुभयो भने बिओडी भनेको हुन्छ, अनि कसैले भन्छ यताको होइन यो चाहिँ उताको हो भनेर, त्यति बेला कन्फ्युज हुनु भएन है त। क्वेसन हेर्दाखेरि चाहिँ थाहा हुनु पऱ्यो यो कुन च्याप्टरबाट सोधेको, हामीले कसरी सोल्भ गर्ने भनेर है। यदि तपाईँहरूलाई सेनिटरीको इन्जिनियरिङको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, नम्बर डिस्क्रिप्सनमा राखिदिएको छु। त्यसमा चाहिँ तपाईँले सबै च्याप्टरबाट थ्योरी चाहिँ भइ नै हाल्यो होइन सिलेबस अनुसार, त्यसपछि प्रत्येक च्याप्टरबाट चाहिँ इक्जाममा सोधेको र सोध्न सक्ने सबै न्युमेरिकलहरू इन्क्लुड गरेर राखिदिएको छु, सिलेबस पनि राखिदिएको छु, अनि तपाईँहरूको ओल्ड क्वेसनलाई पनि मैले त्यसमै इन्क्लुड गरेर राखिदिएको छु है त। त्यति भइसकेपछि सजिलो हुन्छ कि आफूसँग भइसकेपछि। मैले सबै यो नोटमा भएको कुराहरू चाहिँ तपाईँलाई दिन नसकौँला होइन भिडियो मार्फत, आफूसँग भइसकेपछि सजिलो हुन्छ क्या है त। र क्वेसन हेरौँ, सजिलो क्वेसनबाट जाउँ है। यसको कन्सेप्ट बुझ्दै गयो भने यस्तो टाइपको प्रोब्लमहरू हामी सोल्भ गर्न सकिहाल्छौँ है त। यसमा लगभग 3वटा क्वेसन गर्छौँ, 3वटा गरिसकेपछि तपाईँहरूलाई लगभग लगभग आइडिया आइसक्छ। यो चाहिँ हाम्रो पार्ट 1 हो है त, च्याप्टर नम्बर 2 को पार्ट 1। ल क्वेसन हेरौँ। क्वेसन छ for domestic sewage having BOD 5 डेको बिओडी दिएको छ 300 milligram per litre at 20 degree Celsius, calculate BOD 1 at 15 degree Celsius, assume K as AP भनेर। पहिला त बुझ्नु पऱ्यो बिओडी भनेको के हो चाहिँ बुझ्नु पऱ्यो है त। बिओडी भनेको चाहिँ तपाईँको वेस्ट वाटरमा भएको अर्ग्यानिक म्याटरलाई डिकम्पोज गर्नको लागि चाहिने अक्सिजन हो है, बुझ्नुभयो है त। बिओडी भनेको जस्तै तपाईँको यो वेस्ट वाटर एउटा स्याम्पल हो भने यो वेस्ट वाटरमा त अर्ग्यानिक म्याटर हुन्छ नि त, त्यो अर्ग्यानिक म्याटरलाई डिकम्पोज गर्नको लागि अथवा अक्सिडाइज गर्नको लागि आवश्यक पर्ने अक्सिजन हो। र त्यो अक्सिजन कहाँबाट सप्लाई हुन्छ भने त्यही वाटरमा भएको डिजोल्भ अक्सिजनबाट चाहिँ त्यसमा सप्लाई हुन्छ क्या। त्यसमा भएको जुन माइक्रो ब्याक्टेरिया हुन्छ त्यो ब्याक्टेरियाले त्यसमा भएको अर्ग्यानिक म्याटरलाई डिकम्पोज गर्छ र त्यो डिकम्पोज गर्नको लागि अक्सिजन चाहिन्छ। त्यो अक्सिजन त्यसले अरू कहीँबाट लिने होइन, त्यही वाटरमा भएको डिजोल्भ अक्सिजनलाई नै युज गर्छ। त्यही भएर हाम्रो बिओडी भनेको पनि डिओ नै हो, तर त्यो डिओको सर्टेन पर्सेन्ट, कति पर्सेन्ट चाहिँ तपाईँको अर्ग्यानिक म्याटर डिकम्पोज गर्नको लागि आवश्यक पर्छ। अब त्यो आवश्यक कति दिनको लागि, जस्तै यो तपाईँलाई 5 डे दियो होइन त, बिओडी 5 भनेको चाहिँ 5 दिनसम्मको लागि, 5 दिनमा कति अक्सिजन चाहिन्छ त्यसमा भएको अर्ग्यानिक म्याटर डिकम्पोज गर्नको लागि भनेर यो क्वेसनले दियो। 300 मिलिग्राम पर लिटर चाहिँदो रहेछ। निकाल्न चाहिँ के भन्यो भने बिओडी 1, यो बिओडी 1 भनेको एक दिन हो कि यो पछाडि जुन झुन्ड्या छ नि सफिक्समा, यो भनेको दिन हो। जस्तै बिओडी 5 भनेको 5 डे हो, बिओडी 1 भनेको एक दिन हो। एक दिनमा 15 डिग्री सेल्सियसमा, टेम्परेचर पनि दिन्छ, एक दिनमा 15 डिग्री सेल्सियसमा राख्ने हो भने त्यसमा भएको अर्ग्यानिक म्याटरलाई डिकम्पोज गर्नको लागि कति अक्सिजन चाहिन्छ त्यो चाहिँ निकाल भनेको छ क्वेसनले है त। अनि के को भ्यालु दिएको छ है। अब यो के को भ्यालु चाहिँ तपाईँको अहिले बिओडी 5 भनेको छ होइन, बिओडी 5 को लागि दिएन भने जेनरली 0.1 एजुम गर्छौँ क्या हामीले है, दियो भने जुन भ्यालु दियो त्यही एजुम गर्ने है त। ल यो चाहिँ जेनरली 7-8 मार्क्समा सोधिराखेको हुन्छ। एट 20 डिग्री सेल्सियस, यो 20 डिग्री सेल्सियसको लागि दिएको छ, त्यही भएर हामीले यही युज गर्नु पऱ्यो है। ल हेरौँ त, 5 डे BOD at 20 degree Celsius यो दिएको कुरा हो नि त, त्यही भएर BOD 5 लेख्छौँ क्या। 5 डे BOD भनेको BOD 5 300 milligram per litre, एक लिटरमा चाहिँ यति मिलिग्राम चाहियो अक्सिजन। अनि 1 day BOD at 15 degree Celsius, BOD 1 is what, यो भ्यालु हामीले निकाल्न पर्यो है। रेट कन्सटेन्ट दिएको छ यति, यसलाई रेट कन्सटेन्ट भन्छ, डिअक्सिजनेसन कन्सटेन्ट भन्छ, कन्फ्युज हुनु परेन है। अब from BOD equation, BOD equation मैले भर्खरै देखाएको थिएँ नि तपाईँलाई, यो इक्वेसन चाहिँ युज गर्नु पऱ्यो। यो वाइटी भनेको चाहिँ amount of BOD exerted at any time, कुनै टाइमको चाहिँ BOD हो क्या यो है। अनि यसमा युज भएको जुन यो एल not छ, यो भनेको अल्टिमेट BOD हो। अनि 1 माइनस यो 10 चाहिँ कहिलेकाहीँ तपाईँलाई बेस 10 भन्न सक्छ, यो युज गर्ने हो। कहिलेकाहीँ क्वेसनले बेस ई भन्यो भने यसको ठाउँमा ई राख्छौँ है त। ल हेर्नु त, अब के चाहिँ बुझ्नु पर्यो भने BOD 1 निकाल्न लागि पनि BOD 5 निकाल्नको लागि पनि युज हुने फर्मुला भनेको यही हो। यो फर्मुला चाहिँ एकदम भिभिआई, यो फर्मुला याद गर्नु पर्यो। यो फर्मुलामा यो टी भनेको चाहिँ जस्तै अब BOD 5 भन्यो भने 5 राख्छौँ, BOD 1 भन्यो भने 1 राखौँला होइन। यो हो, यो एल not चाहियो कि अब हामीलाई। जस्तै BOD 1 निकाल्न पर्यो भने फर्मुला त यही राख्छौँ, BOD 1 is equal to L naught 1 minus 10को पावरमा के टी, टी भनेको हामी टाइम राख्छौँ। अनि यो जुन के छ, के भनेको कुन डेको लागि सोधेको हो, त्यो डेको टेम्परेचर कति दिएको छ त्यो अनुसार हामीले भ्यालु निकाल्छौँ है त। जस्तै के 20को लागि यो छ भने अब के 15को लागि हामीले भ्यालु निकाल्छौँ एउटा है, यो एउटा फर्मुला भयो। अब for 5 day BOD at 20 degree Celsius यो इक्वेसनबाट हेर्ने हो भने अब यो इक्वेसनमा राखौँ त, BOD 5 डेको लागि हेर्दैछौँ भने L naught 1 minus 5 डेको लागि हेर्दैछौँ, के 20को भ्यालु पनि क्वेसनले दिएको छ, यो राख्दा भइहाल्यो होइन, इन्टु 5। अब यहाँबाट एल not आउँछ, यो एल not भनेको चाहिँ अल्टिमेट BOD हो है त। अल्टिमेट BOD भनेको चाहिँ कति BOD चाहिँ टोटल आवश्यक पर्छ भनेको टोटल BOD हो है। अब यहाँबाट हेर्नुभयो भने चाहिएको यो हो नि त, किनभने यो त सबैको लागि एउटै हुन्छ। अब यसले यसलाई भाग गरौँ, यसको भ्यालु थाहा छ होइन 300, अनि यो सबै थाहा छ क्या, यसको भ्यालु पनि दिएको छ 0.18 भनेपछि एल not आयो। एल not भनेको अल्टिमेट BOD हो। अब फेरि यही फर्मुला युज गर्ने हो BOD 1को लागि, त्यति बेला के को भ्यालु फेरि चाहिन्छ हामीलाई है। के को भ्यालु निकाल्ने फर्मुला मैले भर्खरै यहाँभन्दा अगाडि देखाएको थिएँ, त्यही फर्मुला हामी युज गर्छौँ। For 15 degree Celsius rate constant निकालौँ। कुनै पनि टेम्परेचरको लागि रेट कन्सटेन्ट निकाल्ने फर्मुला चाहिँ यो याद गर्नुहोस् है। मैले तपाईँहरूलाई सुरुमा जुन देखाएँ नि, हेर्नु त यही फर्मुला होइन त, यही तिन चारवटा फर्मुलालाई मात्र हामी घुमाउने हो, अरू केही पनि गर्दैनौँ है। यही फर्मुला याद गर्नुहोस् है त। ल यो राख्नुहोस् होइन। जुन यहाँ तपाईँले थिटा देख्नुभयो नि, हो यो थिटा भनेको चाहिँ अब ध्यान दिनु पऱ्यो। थिटा यो टीको भ्यालुमा डिपेन्ड हुन्छ। टीको भ्यालु कति छ, 15 भनेको छ नि। अब यहाँनिर एउटा हेर्नु त, जुन हामीले 4 to 20 degree सेल्सियसको लागि सोध्यो भने तपाईँले 1 पोइन्ट कति हो, 1.135 युज गर्नु पऱ्यो। यदि 20देखि 30को बिचमा सोधेको छ भने 1.056 युज गर्छौँ। अहिले हामीलाई 15 भनेको छ, 15 त यसको बिचमा पऱ्यो नि त, यसको बिचमा पऱ्यो भनेपछि यो रेन्ज युज गर्नु पऱ्यो थिटाको भ्यालु है। The value of theta भनेको हो नि त होइन र, त्यही भएर यो भ्यालु युज गरेको हामीले है यहाँनिर। ल के 15को लागि आयो, यो टी भनेको अब 15 भइहाल्यो है त। के 15को लागि आयो। हामीलाई चाहिने भनेको जम्मा जम्मी एउटा एल not हो, एउटा के को भ्यालु हो, त्यो के को भ्यालु कति टेम्परेचरको लागि सोधेको हो त्यही हो नि त चाहिएको है। ल BOD 1को लागि फेरि फर्मुला हेरौँ, एल not 1 minus 10को पावरमा केटी हो फर्मुला त होइन। टी भनेको टाइम कतिको लागि, 1 डेको लागि, त्यही भएर 1 युज गऱ्यौँ। के 15 भर्खरै निकाल्यौँ, एल not यहाँभन्दा अगाडि निकाल्यौँ, BOD 1 we have to find. ल यो अब राख्नुभयो भने 67.78 आयो है। यो एक दिनमा चाहिँ BOD यति चाहिँदो रहेछ त्यसमा भएको अर्ग्यानिक म्याटरलाई डिकम्पोज गर्नको लागि है। यो भयो। अब एउटा अर्को टाइपको न्युमेरिकल हेरौँ, अब बिस्तारै कन्फिडेन्स आउँदै जान्छ क्या है। हेर्नु त, if 3 day BOD, 3 days 25 degree सेल्सियसको BOD of sewage sample यति, यो पनि त्यही हो, 3 दिन 25 डिग्री सेल्सियस टेम्परेचरमा एउटा सिवेज स्याम्पलको BOD कति रहेछ त, 25 डिग्री के अरे 250 मिलिग्राम पर लिटर। के सोध्यो, what will be its 5 day BOD at 30 degree Celsius। अब यो अलिकति हेर्नु त, यसमा र यसमा अब अलिकति फरक पाउनुहुन्छ, तर सोल्भ गर्दाखेरि चाहिँ गर्ने तरिका एउटै हो, तर त्यही फर्मुलाहरूलाई चाहिँ यताउति कसरी घुमाउने त्यो चाहिँ बुझ्नु पर्यो है त। ल अब हेरौँ, एकदम सिम्पल छ, केही पनि छैन, कन्सेप्ट दिएर हेर्नु होला है। 3 days BOD at 25 degree Celsius, 25 degree सेल्सियसको लागि बिओडी थ्रीको भ्यालु कति छ? 250 milligram per liter। हामीलाई के निकाल्नु पर्ने छ? 5 day BOD at 30 degree सेल्सियसको लागि चाहियो। भनेपछि यसको लागि के के चाहियो बुझ्न पऱ्यो क्या हामीले। सबभन्दा पहिला निकाल्नु पर्ने त 5 डे बिओडी छ र यसको लागि फर्मुला त यही हो नि त। एउटा फर्मुला देखाइहालौँ, जस्तै एउटा यो फर्मुला होइन। अब यहाँनिर अहिले 30 छ, 20 छ, केही फरक परेन। यो त के निकाल्ने फर्मुला भयो, हाम्रो बिओडीको फर्मुला हो। यो फर्मुलामा हेर्नु त, एउटा एल not चाहिन्छ हामीलाई, एउटा यहाँ युज के भइरहेछ, एउटा यहाँ युज हुने चिज चाहिन्छ। भनेपछि दुईवटा चिज हामीले चाहिन्छ क्या। त्यसको लागि 5 day BOD at 30 degree सेल्सियसको लागि के के चाहियो त? Assume rate constant at 20 degree Celsius। यो किन चाहियो भने के को भ्यालु चाहिन्छ, त्यो के को भ्यालु निकाल्ने फर्मुला त यही हो। भनेपछि यो फर्मुलामा के युज भएको छ? के 20 युज भएको छ नि त। केटी भनेको जति दिनको लागि पनि सोध्न सक्छ, तर यो के 20 भनेको त फर्मुलामा छ अलरेडी। भनेपछि के 20 क्वेसनले दिएन, दिएन भने एजुम गर्नु पऱ्यो र नदिएको केसमा हामी जहिले पनि 0.1 युज गर्छौँ। त्यो भयो। भनेपछि 25 डिग्री सेल्सियस हामीलाई एल not चाहिन्छ। एल not भनेको अल्टिमेट बिओडी, त्यो निकाल्ने फर्मुला त यही हो, हो कि होइन? यही हो। भनेपछि यसमा एउटा नोन के के हुनु पऱ्यो? एल not निकाल्दाखेरि एउटा यहाँको भ्यालु नोन हुनु पऱ्यो, एउटा यहाँको भ्यालु नोन हुनु पऱ्यो, हो कि होइन? यहाँको भ्यालु त नोन छ नि त, बिओडी थ्रीको भ्यालु त नोन छ, 250 भन्ने चिज नोन छ। भनेपछि अननोन के भयो त? के 25। यो त 25 डिग्री सेल्सियसको लागि हो नि त। भनेपछि यहाँ युज हुने भनेको त इन्टु थ्री त यो थ्री नै भइहाल्यो, यहाँ हुने भनेको के 25 हो। यो के 25 अहिले दिएन क्या, यसमा दिएन भने के 20को भ्यालु युज गरेर निकाल्नु पऱ्यो है त। हेर्नु है त, अब यहाँ के 25को लागि निकाल्दैछौँ हामी। फर्मुला त यही हो है, केटी निकाल्ने formula KT is equal to K 20 थिटाको पावरमा टी माइनस 20 होइन त? यो फर्मुला हो। यो फर्मुला यहाँ कपी गर्नु पहिला। त्यसपछि के 25को लागि चाहियो भने के 20 इन्टु यो 1.056 भनेको अहिले 25 हो नि त। हेर्नु है त, 25को लागि 20देखि 30को लागि 1.056 यही भ्यालु लेखेको यहाँ है। त्यसपछि यहाँ टी माइनस 20 हो। कतिको लागि निकाल्दैछौँ? 25को लागि माइनस 20 फर्मुला नै हो, यो फर्मुला नै हो है त। ल, भ्यालु राख्नुभयो भने के 25को लागि आइहाल्यो। तपाईँलाई के 30को लागि पनि चाहिन्छ नै होइन। यसभन्दा पछाडि पछाडि निकालिराख्नुभन्दा यहाँनिर अब सजिलो हुन्छ नि त, एउटा निकाल्यो अर्को पनि त्यसै गरी निकाल्ने हो। किन के 30को पनि चाहिन्छ क्या, यो त चाहियो नि त 30 डिग्री सेल्सियसको लागि। त्यही भएर यहीँनिर निकाल्नु, सेम फर्मुला हो। के 20 छ, 20 नै हुन्छ, यहाँनिर मात्र चेन्ज हुने त हो नि होइन। यो पनि 30को लागि यही भ्यालु युज गरेर भनेको छ, 30 माइनस 20। ल, यो भ्यालु पनि आइहाल्यो है त। अब यति भ्यालु भइसकेपछि आखिरमा हाम्रो यो हो नि त, बिओडी कतिको लागि सोधेको हो? 5। BOD 5 is equal to L naught 1 minus 10को पावरमा केटी नेगेटिभमा। फर्मुला यही हो नि त होइन र? यो यसको लागि एल not त चाहियो। एल not त नन भ्यालुबाट यो अगाडिको भ्यालु किन दिया हो त हामीलाई? एल not निकाल्नलाई दिया हो क्या। भनेपछि एल not निकाल्छौँ त्यसरी। अनि के यहाँ 5 हो नि त, यो 5को लागि कति डिग्री सोधे हो? 30। भनेपछि यहाँ 30 राख्छौँ, जुन भ्यालु के 30 यहाँ निकालिसक्यौँ। टी भनेको 5 हो भने 5 राखौँला। भनेपछि एल not चाहियो क्या, त्यो एल नटको लागि नै पहिलो इन्फर्मेसन युज गर्छौँ है। र त्यसको लागि बिओडी थ्रीवाला युज गर्नु पऱ्यो, किन बिओडी थ्री त नन छ नि त। BOD 3 is equal to L naught 1 minus 10को पावरमा minus KT हो। अब यो थ्री भनेको 25 डिग्रीकै लागि हो, 25 युज गर्नु पऱ्यो। भ्यालु निकालिसक्यौँ, राखिदिउँ होइन, सबै भ्यालु आइहाल्यो L naught. This is ultimate BOD है। अब यति भइसकेपछि 5 डे बिओडी निकाल्ने फर्मुला पनि त्यही हो, फेरि फर्मुला त त्यही हो है। अब एल not निकालिसक्यौँ, सबैको लागि यही हुन्छ भ्यालु 1 माइनस 10को पावरमा यो कति डिग्री सेल्सियसको लागि सोधेको 30, जुन भ्यालु निकालिसकेको छौँ, इन्टु 5, कतिको लागि हो यो 5 है त। सजिलो रहेछ नि त होइन। ल, यताउति इक्वेसनहरूलाई चाहिँ यताउति चलाउनु पऱ्यो, पहिला कुन निकाल्ने के गर्ने, सजिलो छ है त। ल, आजको हामी लास्ट क्वेसन हेरौँ है। The BOD of a sewage incubated for 3 days at 27 degree Celsius was measured यति। भनेपछि 3 दिन 27 डिग्री सेल्सियसमा मेजर गरेको बिओडी के रहेछ त? 110। इन्क्युबेटेड भनेको तपाईँको त्यो मेसिन हो क्या, ल्याबमा देख्नुभयो होला नि, 110 milligram per liter। Calculate BOD 5 at 20 degree Celsius, consider के को भ्यालु दियो बेसी हो। यहाँनिर हेर्नु त, अब बेसी भन्यो है, अघि हामीले बेस 10 युज गर्दै थियौँ। एन्ड टेम्परेचर कोफिसियन्ट यति, टेम्परेचर कोफिसियन्ट पनि दियो है। ल, थ्री अब गिभन के के छ? 3 days BOD at 27 degree सेल्सियसको लागि दियो क्वेसनले। रेट कन्सटेन्ट पनि क्वेसनले दियो। यसमा रेट कन्सटेन्ट के 20को भ्यालु यहाँ दिएको छ है, दिएको रहेछ नि त, यता दियो यति। टेम्परेचर कोफिसियन्ट पनि दियो। त्यसपछि एट टेम्परेचर 27, हामीले निकाल्नु के केमा छ? 27 डिग्री सेल्सियसमा, 27 डिग्री सेल्सियसमा चाहिँ बिओडी 5 निकाल्नु पर्ने छ होइन? होइन, हामीले निकाल्नुपर्ने यसमा भने calculate BOD 5 at 20 degree Celsius। 27 भनेपछि यो दिएको चाहिँ 27मा भयो नि त। 27 डिग्री सेल्सियसमा दियो भने के को भ्यालु निकाल्नु पऱ्यो क्या है। ल, एट 27 डिग्री सेल्सियसको लागि रेट कन्सटेन्टको फर्मुला त यही हो, के 20। जहिले पनि तपाईँलाई क्वेसनमा 20 डिग्री बाहेक अरूको लागि सोधेको छ भने त्यो टेम्परेचरको लागि चाहिँ निकाल्नै पर्छ क्या है। त्यही भएर अब 27 डिग्री सेल्सियसको लागि सोध्यो भने यसको लागि निकाल्नु पऱ्यो है। ल, त्यही भएर अब हामीले के युज गऱ्यौँ? Consider K 27 is equal to, formula त यही हो नि त, जतिको लागि सोध्यो भने यो फर्मुला हो, यो फर्मुला मात्र टिपेँ मैले जस्ताको त्यस्तै होइन। अब 27को लागि सोध्यो भने चाहिँ 1.047, यो भ्यालु क्वेसनले 1.047 यो टेम्परेचर लियो भने, यो लियो भनेपछि यही युज गर्नै पऱ्यो होइन। यो भनेको टेम्परेचर कोफिसियन्ट हो नि त है। अनि 27 temperature minus 20 calculate गर्नुभयो भने अब तपाईँको आउँछ 27को लागि यति। बेस ई नै भनेर सोधेको छ, बेस ई नै राख्छौँ हामी है। के 27 आयो। के 27 आइसकेपछि अब बल्ल हामी एल not निकाल्छौँ। एल not निकाल्ने फर्मुला फेरि हाम्रो बिओडीको इक्वेसन लगाउनु पऱ्यो। 3 day BOD at 27 degree सेल्सियसको लागि BOD 3 is equal to L naught 1 minus, अघि 10 राख्थ्यौँ भने अब चाहिँ ई राख्नु पऱ्यो, क्वेसनले बेस ई भनिसकेको छ है। ल, बिओडी 3 जुन भ्यालु क्वेसनले दिएको छ, एल not चाहियो भनेपछि यो डिभाइड बाई यो गरेको, सबै भ्यालु छ नि त, राखिदिनुहोस्, एल not आइहाल्यो। हामीले निकाल्नु पर्ने त खासमा 5 डेको लागि हो। 5 डेको लागि एल not त चाहियो नि त, त्यही भएर नन भ्यालु युज गरेर एल not निकाल्यौँ। अब 5 डेको लागि निकाल्नु पऱ्यो भने पनि सेम फर्मुला हो। 5 डेको लागि 20 डिग्री सेल्सियसको लागि भने 5 डेमा त 20 डिग्री भने नि त होइन, 20 डिग्री, त्यही भएर 20 डिग्री युज गऱ्यौँ यता। BOD 5 L naught 1 minus base E नै युज गर्नु पऱ्यो, minus K 20 T। BOD 5 is equal to यो भ्यालु भर्खरै निकाल्यौँ इन्टु वान माइनस अब ई पावरमा के 20 हो। यो के 20 भनेको चाहिँ यहाँ हेरौँ, 0.23 भनेर क्वेसनले दिएको छ है। यो त दिएको हो नि त, एट 20को लागि 0.23 युज गर भनेर, त्यही भएर 0.23 नै युज गऱ्यौँ इन्टु 5। ल, यो भ्यालु क्यालकुलेट गर्नुभयो भने तपाईँको 122.447 milligram per liter आउँछ। 5 डेको लागि आवश्यक पर्ने बिओडी भनेको 122.447 milligram per liter है त। यस्तो टाइपको क्वेसन सोध्ने हो होइन, सजिलै सोध्छ, त्यसो गाह्रो चाहिँ सोध्दैन, तर इक्वेसनहरू चाहिँ युज गर्न जान्नु पऱ्यो है त। नेक्स्टमा चाहिँ हामी 2025मा सोधेको प्रब्लम सोल्भ गर्छौँ। यो चाहिँ हाम्रो डाइल्युसन मेथडको न्युमेरिकल छ, त्यो पनि कहिलेकाहीँ सोध्छ, इम्पोर्टेन्ट छ। दुईवटा सोध्न सक्छ, कहिलेकाहीँ डाइरेक्ट मेथडबाट, कहिलेकाहीँ डाइल्युसन मेथडको है त। तिनवटा न्युमेरिकलबाट अब अलिकति आइडिया आइसक्यो होला। इक्जाममा सोधेको प्रब्लमहरू पनि यसो हेर्नुभयो भने सल्भ गर्न सक्नुहुन्छ। नेक्स्टमा अब अर्को टाइपको प्रब्लम हामी सोल्भ गर्छौँ है त। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.